नमस्ते, म Kavin Thapa, Nepal Police School grade 11मा साइन्समा पढिरहेको छु। अनि अहिले हाम्रो यो फाउन्डेसन डेको उपलक्ष्यमा हामीले एक्जिबिसन अर्गनाइज गरेको छ स्कुलले, जसमा चाहिँ स्टुडेन्टहरूको क्रिएटिभिटीहरू देखाइरहेको छौँ हामीले। अनि हामीले पनि केही गरौँ इङ्ग्लिस डिपार्टमेन्टको लागि, अनि साथै साइन्स एन्ड टेक्नोलोजीसँग केही रिलेटेड कुराहरू पनि देखाऊँ भनेर, कसरी चाहिँ स्टडीलाई अझ इन्ट्रेस्टिङ बनाउन सकिन्छ सानो क्लासको भाइ बहिनीहरूको लागि भनेर हामीले केही आइडियाहरू ल्याएको छौँ। अनि हामीसँग चाहिँ यहाँनिर तिनवटा गेमहरू छ। फर्स्टमा यो चाहिँ एमसिक्यू टेस्ट जस्तो, हामी नर्मल्ली एमसिक्यू त दिइरहेको हुन्छौँ, तर कतिपय कुरा भाइहरूले बहिनीहरूले नबुझेको कुरा एक्सप्लेनेसनको लागि सजिलो पनि हुन्छ, उनीहरूलाई इन्ट्रेस्टिङ पनि हुन्छ भनेर चाहिँ हामीले एउटा नयाँ कन्सेप्ट ल्याएको हौँ, जसमा चाहिँ हामीले यहाँनिर एउटा पेनमा इलेक्ट्रिक दुईवटा बल्बहरू जोडेको छौँ अनि ब्याट्रीको हेल्प र वायरहरूको हेल्पले एउटा पेनलाई पेन जस्तो बनाएको छौँ। अनि अब यहाँनिर चारवटा अप्सन दिएको छौँ हामीले, यहाँनिर क्वेसनहरू राखिएको छ, एमसिक्यू क्वेसनहरू। अनि अब यसको अप्सनहरू, राइट अप्सनहरू चारवटा हामीले त्यहाँनिर पेस्ट गरेको छौँ। अब त्यो अप्सनहरू कुन चाहिँ राइट हो भनेर अब भाइ बहिनीहरूले आफैले पत्ता लगाउने, त्यसपछि यो मध्येमा चारवटा अप्सनबाट कुनै एउटामा थिच्दाखेरि भन्नाले यो पेनले छुँदाखेरि लाइट बल्छ, अनि ग्रिनले चाहिँ करेक्ट एन्सर इन्डिकेट गर्छ भने रेडले चाहिँ इनकरेक्ट एन्सर इन्डिकेट गर्छ। जस्तै मैले he dash every works as he should भन्ने क्वेसन छ एउटा। अब यसमा मैले एन्सर के हो त भनेर मैले त्यहाँ एन्सर हेरेँ। ल मानौँ मैले हार्ड अनि हार्डली एन्सर भनेर अप्सन एमा लगाएँ भने, अब मैले अप्सन एमा लगाएर एन्सर यहाँनिर थिचेँ, यसरी इनकरेक्ट भयो यो त। अब अप्सन एमा इनकरेक्ट भयो। अब त्यस्तै मलाई लाग्यो ए त्यो त होइन रहेछ भनेर मैले अर्को हार्डली हार्ड अप्सन सीमा टिक गरेँ भनौँ न, मानौँ न हो, यसरी टिक गर्दाखेरि यो करेक्ट भयो। यसरी नै अरू क्वेसनहरू पनि हामीले यसरी नै सेटअप गरेको छौँ। अनि यो चाहिँ हल्का इन्ट्रेस्टिङ पनि हुन्छ, अनि एक टाइपले स्टडीमा सानो क्लासमा इन्ट्रेस्टिङ तरिकाले एउटा रिभोल्युसन जस्तो नि हुन्छ जस्तो लाग्यो हामीलाई। अनि अर्को भनेको चाहिँ हाम्रो मिरर गेम छ। मिरर गेममा चाहिँ कस्तो भने, जस्तै हामीले यहाँनिर यो कपहरूमा चिटहरू राखेको छौँ, जसमा चाहिँ नम्बरिङ गरिएको छ, 1 2 3 भनेर छवटा नम्बरहरू छ। अनि यो कपमा नम्बरहरू छ। अनि जस्तै अब मैले यहाँबाट एउटा नम्बर टिपेँ। अब यो नम्बरमा जस्तै नम्बर 2 आयो। अब यहाँनिर हामीले केही सेन्टेन्सहरू राखेको छौँ। अब यो सेन्टेन्समा जस्तै Nepal is a beautiful country भनेर यहाँनिर हामीले मोनोकर्सिभ ह्यान्डराइटिङमा सुल्टो तरिकाले नै लेखेको छौँ। तर अब हामीले यहाँनिर एउटा चिट दिन्छौँ, एउटा पेपर दिन्छौँ, यो पेपरमा चाहिँ अब उल्टो तरिकाले लेख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि ऐनामा सुल्टो देखियोस्। एक टाइपले यो सिनियरहरूको लागि पनि हो, जुनियरहरूको लागि पनि ट्रिकी क्वेसन हो। जस्तै अघि यहाँ ट्राई पनि गरिसक्नु भएको छ कतिले। यहाँनिर
Hard work is the key.
Hard work is the key to success भनेर यहाँनिर हामीले एउटा सेन्टेन्स दिएको थियौँ, अनि भाइ बहिनीहरूले मिलाइ पनि सक्नुभएको छ। अब यसरी नै यो सेन्टेन्सहरू देखाउने यहाँनिर यसरी यस्तो हुनु पऱ्यो, यहाँनिर सुल्टो छ हो, त्यसरी एक टाइपले यो ट्रिकी गेम भयो, जुन चाहिँ रिफ्लेक्सन साइन्सको रिफ्लेक्सनसँग रिलेटेड पनि छ। मिरर फर्मुलाहरू हामीले त पढ्ने रहेको हुन्छौँ, हो त्योसँग रिलेटेड भयो। अनि अर्को गेम भनेको कपवाला गेम छ। अनि कप गेममा चाहिँ हामीले यो टोटल यहाँनिर 24 होइन, 24वटा कपहरू राखेको छौँ। अनि यो कपमा चाहिँ हामीले आफ्नो लक पनि चेक गर्ने भयो। अनि त्यसपछि अब टार्गेट पनि अब हुन्छ त, पुलिस स्कुलमा पढेपछि अब टार्गेट बिनाको गेम त कुनै पनि भएन नि त। लाइफमा एउटा मिसन हुन्छ, त्यो टार्गेट कम्प्लिट गर्नको लागि भए पनि त्यही भएर हामीले एउटा डेमो टाइपले गेमहरू राखेको छौँ। अनि त्यो प्रत्येक कपमा चाहिँ क्वेसनहरू छ। अनि जस्तै यहाँ क्वेसनहरूमा अब हामीले एन्सर पनि दिनुपर्ने हुन्छ। केही गरी कपमा त्यो बल छिर्यो भने हामीले टिटी बलले हानेर उ गर्ने हो, एकजनाले 3 चान्स पाउँछ। अनि जस्तै नेसनल गेम अफ नेपाल, यो क्वेसन चाहिँ सजिलो सजिलो छ, जुन चाहिँ हामीले यो जेनरल नलेजको लागि पनि भयो। अनि 4 क्लासदेखि नै हामीले स्टार्ट गरेको छौँ। यसरी हाम्रो तिनवटा गेमहरू चाहिँ यहीँ कन्क्लुड हुन्छ। Thank you.